नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको मेरो यो नयाँ भिडियोमा। म खेम गुरुङ, तपाईहरू हेर्दै हुनुहुन्छ खेम गुरुङ युट्युब च्यानल। को कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। विशेषतया आज मैले साउदी अरेबियाको सेरोफेरोलाई लिएर सूचनामूलक भिडियो लिएर आएको छु। आज डिसेम्बर 1 तारिक साउदी अरेबियाको लागि नेपाली दूतावास रियादबाट प्रकाशन गरिएको सूचना सम्बन्धी आजको भिडियो बनाउनेछु। सूचना के त, यही आउँदो डिसेम्बर 19 तारिक शुक्रबार अनि 20 तारिक शनिबारको दिन पासपोर्ट नवीकरण शिविर चाहिँ दमामको सधैँको जस्तो अल फैसलिया दमाममा शिविर आउँदैछ। यो तपाईहरूको लागि जानकारी। पहिलो हामीले ख्याल राख्नुपर्ने शिविर 19 तारिक शुक्रबारको लागि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म रहन्छ भने शनिबार 20 तारिकको लागि चाहिँ बिहान 7 बजे अनि बेलुकी 3 बजेसम्म मात्रै हुन्छ। किनकि हाम्रो टोली रियादबाट आउने हुँदाखेरि एम्बेसी फर्किनु पर्ने हुन्छ। 3 बजेसम्म मात्रै हामीले चाहिँ सेवा उपलब्ध गराउनेछौँ। यो थियो पहिलो जानकारी। अर्को ठ्याक्क तपाईँहरूले माइन्डमा राख्नुपर्ने, 19 तारिक र 20 तारिक पासपोर्ट शिविर आउँदैछ, आनन्द बनाउला भनेर बस्नुहुन्छ। त्यसको लागि चाहिँ प्री इनरोलमेन्ट अथवा तपाईँहरूले अगाडि नै फारम भर्नै पर्ने हुन्छ। फारम कहिले खुल्छ त यो मिति तपाईँहरूले एकदम ख्याल राख्नुहोला है। 19 तारिक र 20 तारिकको लागि राहदानी नवीकरणको फारम चाहिँ 10 डिसेम्बर, कहिले 10 डिसेम्बर बुधबार बेलुकी 5 बजे खुल्नेछ है। यो पनि तपाईँहरूले एकदम ख्याल राख्नुहोला। 19 तारिकको लागि 600 जनाको खोल्नेछ, त्यस्तै गरी 20 तारिकको लागि जम्मा 500 जनाको भने टोटल 2 दिनको शिविरमा चाहिँ 1100 वटा पासपोर्ट बन्दैछ। यदि तपाईँको नम्बर 1101 मा आउन सक्ला, त्यसैले प्री इनरोलमेन्ट फार्म अथवा पहिल्यै आफू फार्म भर्दा लाग्ने सम्पूर्ण कागजातहरू बेलामा तयार गरेर 10 तारिक बेलुकी 5 बजे यो समयमा ख्याल राखेर आफ्नो फारम चाहिँ भर्न अनुरोध गरेँ। यदि तपाईहरूलाई पासपोर्ट फारम भर्नको लागि केही अप्ठ्यारो परेमा विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू हुनुहुन्छ, स्वयंसेवकहरू हुनुहुन्छ, स्वयं म आफै पनि तपाईहरूलाई सहयोग गर्नेछु। पासपोर्ट नवीकरण चलेको साउदी अरबमा धेरै नै भइसक्यो, सबैलाई पासपोर्ट नवीकरण सम्बन्धी थाहा नै होला। तथापि कुन अवस्थामा पासपोर्ट बनाउन सकिन्छ, तपाईँको पासपोर्टको म्याद सकिएको अवस्थामा, कुनै तपाईँको पासपोर्ट त्रुटि भएको अवस्थामा, च्यातिएको अवस्थामा अथवा हराएको अवस्थामा है, यस्तो अवस्थामा तपाईँले चाहिँ पासपोर्ट बनाउन सक्नुहुन्छ। पासपोर्टको म्याद करिब 1 वर्ष तल हुनुपर्छ है। त्यति भयो भने तपाईँहरूको नवीकरण गर्नको लागि पासपोर्ट एक्सेप्टेबल रहनेछ। फारम भर्दा के के डकुमेन्ट चाहिन्छ त? पहिलो कुरा त तपाईँको म्याद सकिन लागेको पासपोर्टको फोटो भएको त्यसको फोटो, त्यस पछाडि पासपोर्टमा 30-31 नम्बरको पेज, यो दुईटाको क्लियरसँग आउने फोटो चाहियो हामीलाई। त्यस पछाडि नेपालको नागरिकताको फ्रन्ट एन्ड ब्याक क्लियर आउने गरेर त्यसको फोटो चाहियो। त्यस पछाडि तपाईँको नेपालमा परिचय पत्र बनेको छ भने परिचय पत्रको फोटो चाहियो। त्यसपछि फर्म भर्दाखेरि हामीले त्यहाँ विवरणहरू भर्नुपर्ने हुन्छ। नेपालमा कुन नगरपालिका, कुन प्रदेश हैन, नेपालको मोबाइल नम्बर, साउदीको मोबाइल नम्बर, त्यस्तै गरी इमेल एड्रेस, त्यो चाहिँ जसले तपाईँहरूलाई सेवा दिनुहुन्छ उहाँले नै यसको लागि तपाईँहरूलाई चाहिँ भन्नुहुनेछ। अब एउटा अर्को इम्पोर्टेन्ट प्रश्न भन्नुहुन्छ, फारम भर्दा हामी स्वयं आउनुपर्छ कि पर्दैन? पर्दैन। हामीले चाहिए जति कागजात तपाईँलाई वाट्सएप गर्नुहोस्, हामीहरूले फिलअप गरेर त्यसलाई चाहिँ तपाईँहरूको वाट्सएपमा फेरि रिप्लाई गर्नेछौँ। त्यसलाई नै तपाईँहरूले प्रिन्ट गरेर जुन पहिला हामीलाई पठाउनु भएको थियो पासपोर्टको फोटोकपी, नागरिकताको फोटोकपी, तपाईँको परिचय पत्र सबै प्रिन्ट गरेर क्रमशः बन्डल गरेर लिएर आउनुभयो भने तपाईँहरूको नवीकरणको लागि डकुमेन्ट तयार भयो। यति गरेर फारम भरिसकेपछि तपाईँको अब 19 तारिक अथवा 20 तारिक कुन डेटको लिनुभएको छ त्यसको लागि तपाईँ पासपोर्ट नवीकरणको लागि रेडी हुनुभयो। त्यसको लागि समयमा तोकिएको स्थानमा जानु पर्यो। बिहान हामी 2 अथवा 3 लट गरेर सुरुमा टोकन बाँड्नेछौँ।
टोकनको लागि जति अगाडि आउनुभयो त्यति छिटो नम्बर पर्छ। भित्र गएर क्रमशः तपाईँहरूले त्यहाँ गएर हाम्रो नियमअनुसार लाइनबद्ध भएर त्यहाँको क्रमशः गएर तपाईँहरूको बायोमेट्रिक फोटो खिच्ने ठाउँमा पुग्नुहुन्छ। त्यो भइसके पछाडि जब तपाईँ फोटो खिचेर सक्नुहुन्छ, तपाईँको फुल डिटेल्स हाम्रो राहदानी विभाग काठमाडौँ पुगेको हुन्छ। तपाईँ रेडी टु प्रिन्टमा हुनुहुन्छ, तपाईँको पासपोर्ट प्रिन्ट सुरु हुन्छ। यसरी सबै कुरा अनलाइन व्यवस्थित भएको छ भने पासपोर्ट बनाउन साउदी अरेबियाबाट सहजीकरण राम्रो देखिन्छ है। यही भिडियोमा म अर्को जानकारी पनि थप्न चाहे तपाईँहरूलाई। यदि तपाईँलाई कम्पनीले घर पठाउन आलटाल गरेको छ, अकामा बनेको छैन, 3 महिना म्याद नागेको छ भने तपाईँहरूलाई घर जानको लागि बहिर्गमन भिसाको पनि त्यही दिनमा फारम खोलिनेछ है। तपाईँहरू कम्पनीबाट आलटाल गरेको अवस्थामा, कम्पनीले घर नपठाएको अवस्थामा सोही शिविरमा आएर तपाईँहरू फारम भर्न सक्नुहुन्छ नेपाली दूतावासको कर्मचारी मार्फत भने त्यसको लागि तपाईँले सकिएको अकामाको फोटोकपी, त्यसपछि तपाईँको पासपोर्ट जुन हातमा छ त्यसको फोटोकपी लिएर आउनुहोस्। तपाईँको घर जानको लागि फाइनल एक्जिटको भिजा प्रोसेसको लागि फारम त्यही दिनमा पनि खोलिनेछ। यो तपाईँहरूको कुनै त्यस्तो समस्यामा हुन्छ भने यो जरुरी सूचना पनि रहेको छ है। नेपाली दूतावासको आधिकारिक फेसबुक पेजबाट अर्को सूचना पनि आज जारी भएको छ, जसले नेपाल जानको लागि फारम भरिसक्नु भएको थियो, अकामा सकिएको उहाँहरूको 73 जना र हरुफ लागेकाहरूको 20 जनाको फाइनल एक्जिट भिसा लागेर आइसकेको छ, जसको नाम लिस्ट दूतावासको फेसबुक पेजमा सर तपाईँहरूले हेर्न सक्नुहुन्छ। वहाँ गएर आफ्नो नाम हेरेर तपाईँहरू अब यथाशीघ्र नेपाल जान सक्नुहुनेछ। अब यसको लागि म एउटा लिङ्क पनि सेयर गर्नेछु अथवा दूतावासको फेसबुक पेजमा त्यो लिङ्क तपाईँले पाउनुहुन्छ। त्यहाँ गएर आफ्नो अकामा नम्बर अथवा पासपोर्ट नम्बर टाइप गर्नु भने तपाईँको फाइनल एक्जिटको पेपर त्यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ। यदि दमामबाट तपाईँहरूले एक्जिटको लागि प्रोसेस फारम भर्नुभएको थियो भने तपाईँको मोबाइलमा अवश्य एसएमएस आएको हुनुहुन्छ। त्यही म्यासेजको आधारमा तपाईँले चाहिँ एयरपोर्टमा म्यासेज देखाएर पनि घर जान पाउनुहुन्छ है। र तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा, जुन तपाईँहरूको फाइनल एक्जिट लागेको पेपर आउँछ त्यसमा चाहिँ एउटा नम्बर हुन्छ, त्यो नम्बर र तपाईँको पासपोर्ट नम्बर चाहिँ म्याच भएको हुनुपर्छ र तपाईँहरूले टिकट सोही आधारमा कहिले जाने त्यसरी चाहिँ टिकट लिनुपर्छ। र तपाईँहरूको कुनै पनि यो भिसा प्रोसेसिङमा सुरुदेखि अन्त्यसम्म कुनै पनि पैसा लाग्दैन। र तपाईँहरू घर जाँदाखेरिको हवाई टिकट, तपाईँ चढ्ने जहाजको टिकट चाहिँ तपाईँले आफैले काट्नुपर्ने हुन्छ। यही नै हो तपाईँहरूको खर्च। यसको लागि सबैले चाहिँ यसलाई बुझेर चाहिँ सबैमा सेयर पनि गरिदिन अनुरोध गर्दछु। यस्तै यस्तै अर्को कुनै जानकारीमूलक सूचनामूलक भिडियोहरू म बनाउने नै छु। तपाईँहरूले एक लाइक सेयर गरिदिनु भने मलाई पक्कै पनि हौसला मिल्नेछ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै अहिलेको सर्ट भिडियोलाई चाहिँ यहीँबाट अन्त गर्छु। Thank you, नमस्ते।